नेपालको इतिहासका पानाहरू अलि गहिरिएर पल्टाउने हो भने नि हामीले सत्ता र शक्तिको एउटा अत्यन्तै अँध्यारो र रक्ताम्य पाटो फेला पार्छौं। आजको हाम्रो यो खोजमूलक चर्चा कुनै सामान्य कथा होइन है। इतिहासका ती पुराना पत्रहरू उप्काउँदै जाँदा भेटिने रगत, षड्यन्त्र र प्रतिशोधको श्रृङ्खलाले जो कोहीलाई पनि स्तब्ध बनाउँछ। आउनुहोस्, आज सँगै त्यही अँध्यारो विगतको गहिराईमा प्रवेश गरौँ।
जसले यो देशको भलाइ चाहन्छ उसको यहाँ कहिल्यै भलो नहोस् र यो दरबारमा कसैको सद्बुद्धि नहोस्। सुन्दा नै आङ सिरिङ्ग हुन्छ, होइन त? काजी भीम मल्लकी पत्नी भुवन लक्ष्मीले चितामा जल्दै गर्दा कान्तिपुर दरबारलाई फर्केर दिएको यो अन्तिम र डरलाग्दो चित्कार थियो। अब सोच्नुहोस् त, के यो केवल एउटी विक्षिप्त नारीको निराशा मात्र थियो वा नेपालको इतिहासलाई सदाका लागि रगतले लेख्ने एउटा अकाट्य नियतिको सुरुवात?
सतीको त्यही भयानक श्राप नै आज हाम्रो यो विश्लेषणको केन्द्रीय विषय हो। मल्लकालदेखि गुन्जिएको यो आवाजले कसरी आधुनिक नेपालसम्मका घटनाक्रमहरूलाई आफ्नो प्रभावमा पार्यो भन्ने कुरा हामी मसिनो गरी केलाउँदै जानेछौँ। इतिहासको यो लामो कालखण्डलाई हेर्दा एउटा गम्भीर प्रश्न मनमा आउँछ, के साँच्चै एउटा श्रापले सिङ्गो देशको राजनीतिक बाटोलाई यति धेरै रक्ताम्य बनाइरहन सक्छ त?
यो श्राप उच्चारण हुने बित्तिकै के भयो त? दरबारभित्रको प्रणालीगत रोग र पतनको सबैभन्दा पहिलो प्रमाण ठ्याक्कै मल्लवंशमै देखिन थाल्यो। भीम मल्लको हत्यापछि राजा लक्ष्मी नरसिंह मल्लले मानसिक सन्तुलन गुमाए अनि छोरा प्रताप मल्लले सत्ता हातमा लिए। त्यसपछि दरबारभित्र यति धेरै षड्यन्त्र र काठमार सुरु भयो नि, अन्तत काठमाडौँ उपत्यकाको सिङ्गो मल्लवंश नै ढल्न पुग्यो। साँच्चै भन्नुपर्दा यो पतन त्यही श्रापको पहिलो र डरलाग्दो अध्याय थियो।
त्यसपछिको इतिहास त झनै कहाली लाग्दो छ। मल्लकालमा सुरु भएको पतनको त्यो श्रृङ्खला एकीकरणको समयसम्म आइपुग्दा झन उग्र बन्यो। देशका लागि लड्ने महान देशभक्त कालु पाण्डेले युद्धमा वीरगति प्राप्त गरे अनि 18औं शताब्दीको उत्तरार्धमा इमानदार र निडर मानिएका कीर्तिमान सिंह बस्न्यातको रहस्यमयी हत्या भयो। त्यति मात्र कहाँ हो र, 19औं शताब्दीको सुरुवातमै देश बचाउन खोज्ने अर्का देशभक्त दामोदर पाण्डेको भण्डारखालमा निर्ममतापूर्वक गर्दन रेटियो। इतिहासमा यो कस्तो क्रूर विडम्बना है, जसले यो देशका लागि आफ्नो रगत पसिना बगाए उनीहरूले नै सबैभन्दा भयानक सजाय भोगे।
तर यो श्राप र षड्यन्त्रको सबैभन्दा क्रूर, सबैभन्दा भयानक ऐतिहासिक प्रमाण त हामी भीमसेन थापाको अन्त्यमा पाउँछौँ। 31 वर्षसम्म नेपालको प्रधानमन्त्री बनेर देशलाई विदेशी हस्तक्षेपबाट जोगाउने ती महान व्यक्तिको कसरी मनोवैज्ञानिक र भौतिक रूपमा विनाश गरियो भन्ने कुराले हाम्रो यो खोजलाई झनै गम्भीर बनाउँछ।
उनलाई सिद्ध्याउन रचिएको प्रपञ्च साँच्चै नै कल्पनाभन्दा बाहिरको थियो। सुन्नुहोस् है त, पहिले राजाको नवजात शिशुलाई विष खुवाएको भनेर उनीमाथि पूर्णतया झुटो आरोप लगाइयो। त्यतिले मात्र नपुगेर उनकी पत्नीलाई नाङ्गै बजार घुमाउने जस्तो अमानवीय र सार्वजनिक धम्की दिइयो। यस्तो कठोर मानसिक यातना सहन नसकेपछि उनलाई जेलभित्रै सिसा फुटाएर आत्महत्या गर्न बाध्य पारियो र मृत्युपछि पनि प्रतिशोधको आगो निभेन। उनको शवलाई विष्णुमती किनारमा गिद्ध र स्याल खानका लागि फालियो। यी निर्मम घटनाक्रमहरूलाई मनन गर्दा देशको भलाइ गर्नेको भलो नहोस् भन्ने त्यो भनाइ कति भयानक रूपमा सत्य साबित भयो भन्ने प्रष्टै देखिन्छ।
अब इतिहासलाई हेर्ने दृष्टिकोण अलिकति बदलौं। यो हिंसा र षड्यन्त्र बिस्तारै कुनै एक व्यक्ति वा काजीमा मात्र सीमित रहेन नि, यसले त सिङ्गो शक्ति संरचना र दरबारलाई नै आफ्नो चपेटामा लियो। व्यक्तिगत हत्याबाट सुरु भएको यो श्रृङ्खलाले भयानक सामूहिक नरसंहारको रूप लिन थाल्यो। कोत पर्व र नारायणहिटी हत्याकाण्ड यसकै ज्वलन्त र कहाली लाग्दा प्रमाण हुन्। एकातिर सन् 1846को कोत हत्याकाण्डको त्यो रगतको खोला, जहाँ रानी राज्यलक्ष्मीको उन्माद र जङ्गबहादुरको उदयका बीच सयौं देशभक्त भारदारहरूको एकै चिहान भयो। अनि अर्कोतिर ठ्याक्कै 155 वर्षपछिको सन् 2001को नारायणहिटी राजदरबार हत्याकाण्ड, जहाँ शान्तिप्रिय मानिएका राजा वीरेन्द्र र सम्पूर्ण राजपरिवारको अकल्पनीय विनाश भयो। यी दुई घटनाहरूलाई सँगै राखेर हेर्दा एउटा डरलाग्दो चक्रीय यथार्थ सामुन्ने आउँछ। शताब्दीौंको अन्तराल भए पनि दुवैमा उही अपरिहार्य र बीभत्स रक्तपात देखिन्छ। साँच्चै भन्ने हो भने यो समानान्तर यथार्थ एकदमै डरलाग्दो छ। त्यसैले यहाँ उठ्ने सबैभन्दा ठूलो प्रश्न नै यही हो कि यो साँच्चै सतीको श्राप थियो त, कि सत्ता र शक्तिको स्वार्थले निम्त्याएको आफ्नै नियति? अब इतिहासका यी पानाहरूबाट निस्केर यो कुरालाई आजको हाम्रो वर्तमान समय र सामाजिक आर्थिक यथार्थसँग जोडेर हेरौँ।
के नेपाल साँच्चै श्रापित नै छ त? के 370 वर्ष पुरानो त्यो श्राप अब खाली भइसकेका दरबारहरूबाट निस्केर हाम्रो आधुनिक प्रशासनिक प्रणाली र व्यवस्थाभित्रै प्रवेश गरिसकेको छ त? यो एउटा यस्तो प्रश्न हो जसले हामी हरेकलाई एकछिन रोकिएर गहिरिएर सोच्न बाध्य बनाउँछ।
आज पनि हेर्नुहोस् न, देशमा राम्रो काम गर्न खोज्ने इमान्दार राष्ट्रसेवक, डाक्टर र इन्जिनियरहरूलाई कतै न कतै पाखा लगाइन्छ। हाम्रो प्रणाली अझै पनि भ्रष्ट र स्वार्थी तत्त्वहरूको घेराबन्दीमै छ, जहाँ इमान्दारिताको मूल्य चुकाउन निकै गाह्रो पर्छ। र यसैको परिणामस्वरूप देशमा कुनै भविष्य नदेखेर लाखौं सक्षम र योग्य युवाहरू विदेशिन बाध्य छन्। यी आधुनिक लक्षणहरूलाई प्राय त्यही पुरानो श्रापसँग जोडेर हेर्ने गरिन्छ, तर अलिकति यथार्थमा धरातलमा उभिएर हेर्ने हो भने यी निरन्तर चलिरहेका हाम्रा आफ्नै प्रणालीगत विफलताहरू हुन्, जसले आजको समाजलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ।
अन्त्यमा एउटा गम्भीर कुरा मनन गरौँ। न्यायपूर्ण समाज निर्माण गर्न नसकेको आजको हाम्रो आफ्नै विफलतालाई लुकाउन हामीले इतिहासको त्यो श्रापलाई मात्र कतिन्जेल ढाल बनाएर बस्ने? इतिहासले त हामीलाई पाठ सिकाउने हो नि, सधैँका लागि हाम्रो नियति तोक्ने होइन। के अब अन्धकारपूर्ण सोचबाट पाठ सिकेर सुशासन र न्यायको नयाँ युग सुरु गर्ने जिम्मा हाम्रो होइन र? पक्कै पनि हो। अब यस गम्भीर प्रश्नको उत्तर हामीले आफैभित्र खोज्नै पर्ने बेला आएको छ।